Myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you teach. I do believe I always should have stayed. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. One day I'll be yours. One day I'll be yours. One day I'll be
Hello साथीहरू, आज चाहिँ म फुन्चल पोर्चुगलमा आएको छु। अनि तपाईहरुको बीचमा आज मैले क्रिस्टियानो रोनाल्डोको म्युजियम पनि म देखाउन गइरहेको छु। अनि यो तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू यस्तो रहेको छ। यहाँ पोर्टदेखि बाहिर निस्किएपछि अनि गाडीहरू भेटाउन सक्छौँ। अनि तपाईँ हिँडेर जानुहुन्छ भने नि ठिकै छ, नत्र गाडी पनि तपाईहरुले चढ्न सक्नुहुन्छ। गाडी पनि चढेर तपाईहरु घुम्न ओर्न तपाईहरुले जान सक्नुहुन्छ। अनि यहाँ तपाईहरुले हेर्नुभयो भने यहाँ सिप देख्न सक्नुहुन्छ, यो सिप रहेको छ। यहाँदेखि गेस्टहरू बाहिर निस्किन्छ अनि कतिपय गेस्टहरू हिँडेर जाँदैछन् भने कतिपय मान्छेहरू बसमा अनि यतिसम्म कि कतिपय मानिसहरू ट्याक्सीमा पनि जाँदैछन्। यो मलाई एकदम आउन रहर लागेको ठाउँ हो। अस्तिको वर्ष पनि डिस्कभर 2मा हुँदा पनि म आउन पाएको थिइनँ, यसपालि म आउन पाएको छु। यसपालि म मेरो चिफ हाउसकिपरलाई अगाडि नै छुट्टी मागेर भए पनि म बाहिर निस्किन पाएको छु। र तपाईँहरू माझमा जतिजनाले यस भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि यो देखाउन पाउँदाखेरि मलाई पनि एकदम खुसी लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ ट्याक्सीहरूले पनि पर्खिरहेको छ। यदि ट्याक्सीहरूमा तपाईँहरू जान चाहनुहुन्छ भने ट्याक्सीहरूले तपाईँलाई पुर्याइदिन सक्दछ। यहाँ चाहिँ विभिन्न सिपहरू डक गरिन्छ। डक गरेपछि यहाँ आउने सिपहरूको नामहरू चाहिँ यो वालमा लेखिएको छ।
चाहिँ अलिकति चिसो भएको कारणले मैले ज्याकेटहरू लाएर आएको छु। अनि ज्याकेटहरू लगाएको कारणले गर्दाखेरि अलिक तातो भइरहेको छ। यो हेर्न सक्नुहुन्छ, यो टनल यहाँ बनाएको छ। यो टनलबाट चाहिँ पास भएर चाहिँ बाटो काटेर काटेर चाहिँ जानुपर्ने रहेछ। यो ठाउँमा चाहिँ विभिन्न देशका मान्छेहरू आएर अनि ती मान्छेहरूलाई घुमाउने कामहरू गर्दछ। पुलिसहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। सायद म्युजियमसम्म पुग्दाखेरि चाहिँ गर्मी गर्मी हुन्छ जस्तो लागिरहेछ, तर ठिकै छ, केही छैन।
Excuse me, sir. Taxi for the small bus?
You're okay, thank you. Thanks very much.
यहाँको बसहरू यस्तो रहेको छ। यहाँबाट फेरि जेब्रा क्रसिङ, यो माथि होटलहरू रहेको छ। यहाँ माथि बिल्डिङहरू मजाले डिजाइन गरेर राखेको छ। सिपदेखि छेउको कुराहरू एकदमै काम नलाग्ने प्राय भनिन्छ होइन, तर युरोप यतातिर चाहिँ पहिला म क्यारेबियनमा थिएँ अस्तिको समय, अस्ति एसटी मार्टिनको भिडियोहरू निकाल्दाखेरि, तर मैले यहाँ युरोपपट्टि आउँदाखेरि चाहिँ प्रायः चाहिँ समुद्रको छेउमा नै सबै कुराहरू रहेको छ। पोर्चुगलको जग्गा हो। अनि यहाँ चाहिँ साइक्लिङ गर्ने विभिन्न मान्छेहरू छन्। यहाँ पर मान्छेको लाइनहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि यसै गरी आफ्नो शरीर फिट राख्नको निम्ति यहाँ यसरी कुदिरहेका पनि छन् मान्छेहरू। यो कति मजाले बाउन्ड्री गरेर राखेको है। अनि हामी कतिपय अवस्थामा नेपालमा चाहिँ केही हुन आँट्दाखेरि चाहिँ यति साह्रो सरकारलाई गाली गर्छौँ, यति साह्रो भन्छौँ, हामीसँग फ्री छ, हामीसँग मल्टिमिडियाहरू छन् अनि भन्नको निम्ति, आफ्नो कुरा राख्नको निम्ति। तर पनि यदि हामी आफूले आफूलाई नै सुधार्यौँ भने, आफूले आफूलाई पनि बनायौँ भने चाहिँ धेरै राम्रो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ खालि सरकारलाई मात्रै हामीले दोस्ने काम चाहिँ हामीले गर्न कम गर्न पर्दछ। यहाँको मान्छे हिँड्ने रोड एकदमै राम्रो छ। अनि यहाँ टाइलहरू मजाले लागेका छन्, सानसानो ढुङ्गाहरू छ। टाइल्स भनेर त्यस्तो टाइल्स पनि छैन, सानसानो ढुङ्गाहरूलाई बनाएर अनि यसरी कलरफुल ढुङ्गाहरू लगाएर यसरी बनाएका छन्। अनि यो रुख बिरुवाहरू चाहिँ यस्तो छन्। अनि यहाँ डस्टबिनहरू फ्याँक्नका निम्ति डस्टबिनहरू पनि राखिएको छ। यहाँ जम्मा दुईटा सिप डक गरिएको छ। अनि एउटा परको चाहिँ मरेला भुइँचा, जहाँ चाहिँ मेरो कार्यस्थल हो होइन, मेरो त्यहाँ गन्तव्य काम गर्ने ठाउँ। म चाहिँ त्यहाँदेखि यसरी हिँड्दै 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 म आएको हुँ। ओके, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ CR7 hotel Pestana. अनि यहाँदेखि उता यहाँको म्युजियम चाहिँ शुक्रबार र शनिबार चाहिँ नखोल्ने रहेछ, शनिबार र आइतबार चाहिँ, अनि अरू दिन चाहिँ खुल्ला रहने रहेछ। हामी रङ टाइममा आएछौँ। म्युजियममा त आयौँ तर हामी भित्र छिर्न पाइनँ, किन भन्दाखेरि यहाँको सिप चाहिँ, यहाँको म्युजियम चाहिँ आजको दिनमा चाहिँ बन्द हुने रहेछ। यो खबर पाउँदाखेरि मलाई एकदम दुःख लाग्यो है, किनकि जुन स्थानमा हामीले माया गरेर आएको त्यो कुराहरू पाइएन।
ठिकै छ, तर केही नभए पनि तपाईँहरूको बिचमा म यो ठाउँको तपाईँहरूलाई ब्लगहरू बनाएर यहाँ म तपाईँहरूलाई प्रस्तुत गर्छु। अनि यहाँ विभिन्न मान्छेहरू चाहिँ आएर म्युजियममै अगाडि आएर फोटोहरू खिच्ने कामहरू गरिरहेका छन्। यति हो, यहाँको मान्छेहरूले चाहिँ सबैजनाले चाहिँ आफ्नो नियममा रहेर जुन नियम सरकारले बनाइदिएको छ, जुन नियम गभर्मेन्टले बनाएको छ, म्युनिसिपालिटीहरूले बनाएको नियमहरूमा चाहिँ उनीहरू गाडीहरू त्यही अनुसारले कुदाउने गरेको कारणले गर्दाखेरि यहाँ त्यस्तो खासै ट्राफिकहरू चाहिँ देखिएको छैन। यहाँ बसहरू छ, अनि बसहरूबाट तपाईँ कहीँ जान चाहनुहुन्छ भने पनि तपाईँहरूलाई अफर दिन्छ यहाँ। अनि यो ठाउँमा चाहिँ त्यस्तो दुबई कतारको जस्तो ठुला ठुला बिल्डिङहरू चाहिँ बनाएका छैनन् र पनि आफूलाई मनपर्ने, आफूलाई आवश्यकता पुग्ने जतिको चाहिँ घरहरू निर्माण गरेका छन् उनीहरूले। पानीको फोहोराहरू। अनि यहाँदेखि एटिएमदेखि पैसा निकाल्न चाहनुहुन्छ भने एटिएमबाट पैसा निकाल्ने ठाउँहरू यहाँ रहेको छ। महात्मा गान्धीको पनि यहाँ शालिग रहेको छ है। This is no way to place, peace in the way, Mahatma Gandhi. Main चाहिँ मेरो इच्छा म्युजियम हेर्ने ठुलो रहर थियो, तर कारणवश हामी मिस्टेक समयमा आएछौँ। ठिकै छ, केही छैन। यो मान्छेहरू बस्ने, टाइमहरू बिताउने गार्डनहरू है, सानो भए पनि हिँड्ने बाटोहरू बनाएका छन्। यो सहरको बिचमै हो, सहरको साइडपट्टि नै, अनि समुद्रको सुरुवात हुने ठाउँमै यसरी बनाएका छन्। अनि केराको बिरुवा पनि यसरी रहेको छ। मान्छेहरू रक्सी खाएपछि यसरी बाटो बाटोमा सुत्ने गर्छन् है। चाहे नेपालमा होस् चाहे विदेशमा होस्, जहाँसुकै ठाउँमा होस् है, मान्छेहरू जब मादक पदार्थ पिएपछि चाहिँ यसरी आफ्नो शरीरलाई रेस्ट गर्ने काम गर्छ। पहाड यसरी टेम्पू टेम्पूहरूमा पनि दोकानहरू राखिएको छ, मान्छेलाई टेम्पूलाई पनि व्यवस्थापन गरेर। अब यसरी आएर घुम्न पाउँदाखेरि मलाई रमाइलो लागिरहेको छ। अनि तपाईँहरूको बिचमा यसरी यो भिडियोहरू ल्याउन पाउँदाखेरि पनि मलाई खुसी लागेको छ। यदि तपाईँहरूलाई यो भिडियोहरू मन पर्यो भने तपाईँहरूले लाइक, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि तपाईँको एउटा लाइकले गर्दाखेरि मलाई अझै भिडियोहरू बनाउनको निम्ति प्रोत्साहन मिल्नेछ। यस्तै नयाँ नयाँ ठाउँमा गएर तपाईँहरूको बिचमा भिडियोहरू बनाएर म ल्याउने प्रयासहरू म गर्दछु। यहाँ चाहिँ गाडीहरू अनि बसहरू पार्किङ गर्ने कामहरू गर्दछ। मान्छेहरू त्यहाँ ढुङ्गाको माथि बसेर यहाँबाट माछाहरू मार्ने कामहरू गरिरहेका छन्। फुन्चल पोर्चुगलको यो झन्डा यसरी फैलिएको छ।
म चाहिँ अब नाउतिर म फेरि पनि घुमेर म नाउतिर म जान लागेको छु। यहाँको पुलिसको गाडीहरू यहाँ छ। CR7 Cristiano रोनाल्डोको होटल यस्तो राखिएको छ। अब यहाँदेखि चाहिँ म फेरि पनि आफ्नो सिपमा गएर काम गर्ने पर्छ। अब यहाँदेखि घुमेर पर घुमेर यस्तो टर्निङ आएर पर मेरो सिप छ, हो त्यहाँ पुग्नु पर्ने छ। कस्तो मजाले यो ढुङ्गामाथि बनाएको हेर न। एकछिन पर्ख है। I put my card. एकछिन पर्ख न, यहाँ कार्ड यहाँ देखाउनु पर्ने हो क्या। अब सिप कार्ड देखाउनु पर्यो नि त, अब सिपमा छिर्नु भनेर राख्यो उनीहरूलाई दिँदैन यिनीहरूले छिर्ने। कहाँ कहाँ राखेँ मैले कार्ड यार? पर्छ त नि, उनीहरूले के थाहा नि अब यो सिपको के होला भनेर। अनि मैले अघि कहाँ राखेँ यार कार्ड? फोन राख त यहाँ, मलाई डिस्टर्ब भयो, म भरे गर्छु। यो कार्ड नभएपछि चाहिँ दुःख पाइन्छ है। फेरि कता कता राखिहाल्छ। Finally I found. यस्ता कार्डहरू सिपको कार्ड हुन्छ नि, तपाईँ सिपमा काम गर्ने भएपछि चाहिँ तपाईँले कार्ड देखाउनै पर्छ यदि कहीँदेखि छिर्नु छ भने। यदि तपाईँसँग कार्ड छैन भने चाहिँ तपाईँलाई छिर्न दिँदैन। यस्तो रहेको छ। अब मेरो लिस्बनको यात्रा मेरो अब सकेको छ। म त्यति जानु पनि पाइनँ कतै पनि, त्यो म्युजियम पनि बन्द थियो। अब म फेरि ब्याक टु सिपतिरै म जाँदैछु।